दुई युगको भेट। मुगल सम्राट अकबर आफ्नो दरबारमा आज के अस्वाभाविक रूपमा शान्त देखिएका थिए, जहाँ उनले सामान्यतया मुद्दा, नीति वा युद्धको बारेमा छलफल गर्थे। आज उनी आकाशमा उडिरहेका चराहरू हेरेर सोचमग्न थिए। बिरबल उनका सबैभन्दा चतुर मन्त्री नजिकै आइपुगे। के सोच्दै हुनुहुन्छ जहाँपना? बिरबलले सोधे। अकबर गम्भीर स्वरमा भन्छन्, बिरबल, के मान्छे पनि कहिले चरा जस्तै आकाशमा उड्न सक्छ? बिरबल मुस्कुराए। जहाँपना, मान्छेको सोचले कुनै पनि कुरा सम्भव बनाउन सक्छ, तर त्यो सपना देख्न सक्नुपर्छ। अकबर अचम्ममा परे। केही क्षणपछि उनले भने, यदि त्यो सम्भव छ भने म पनि त्यो अनुभव गर्न चाहन्छु। त्यही रात अकबर सपना देख्छन्। एक अनौठो यन्त्र आकाशबाट तल झर्छ र भन्छ, चढ, म तिमीलाई भविष्यमा लैजानेछु। अकबर त्यो यन्त्रमा चढ्छन् र समयको सुरुङ पार गर्दै पुग्छन् सन् 1903मा अमेरिकाको नर्थ क्यारोलिना। त्यहाँ उनी देख्छन् दुई दाजुभाइ पुराना कपडा, तेलले रङ्गिएका हात र आकाशमा केही उडाउने यन्त्रसँग व्यस्त। अकबर अचम्मित हुन्छन्, यी को हुन्, के गर्दैछन्? त्यो बेला एकजना व्यक्ति अकबरलाई देख्छन्। तपाईँ हाम्रो वर्कसपमा कसरी आइपुग्नुभयो? अकबरले हच्किँदै जवाफ दिए, म समयको यात्रा गरेर यहाँ आइपुगेको छु। मेरो नाम अकबर हो। विल्बरले हाँस्दै भने, त्यसो भए तपाईँ पहिला उड्ने राजा बन्नुहुन्छ। विल्बरले अकबरलाई आफ्नो यन्त्र देखाउँछन्। त्यो थियो पहिलो उडान गर्ने विमान, the right flyer. Wilbur भन्छन्, हामीले वर्षौँ लगाएर यो यन्त्र बनाएका हौँ। यो चराको जस्तै तराजु, पङ्ख र मोटरको सहायताले उड्छ। अकबर चकित हुन्छन्। मैले सोचेको थिएँ, तर यहाँ त विज्ञानले चमत्कार गरिसकेको रहेछ। अकबरलाई उड्न मन लाग्यो। विल्बरले उनलाई छोटो उडान गराए। त्यो क्षण अकबरको अनुहारमा अद्भुत मुस्कान थियो। उनले जीवनमा पहिलो पटक पृथ्वीलाई माथिबाट हेरे। यो भनेको शक्ति होइन, उनले भने, यो भनेको स्वतन्त्रता हो। उडानपछि अकबरले विल्बरलाई आफ्नो समयमा लैजाने प्रस्ताव गर्छन्। समय यन्त्र फिर्ता आउँछ र दुवैजना 1580 सालको आगरामा पुग्छन्। दरबारमा अकबर विल्बरलाई चिनाउँछन्, यो व्यक्ति आकाशको राजा हो। विल्बर दरबारमा कलाकार, इन्जिनियर र वैज्ञानिकहरूसँग विज्ञान, भौतिकशास्त्र र एरोडायनामिक्सको कुराकानी गर्छन्। बिरबल भन्छन्, हामीले त आजसम्म गाडी पनि देखेका थिएनौँ, तर त आकाशमै जान सकिने भयो। विल्बरले दरबारको बगैँचामा एउटा सानो ग्लाइडर बनाउन सहयोग गर्छन्। त्यो मुगल इतिहासको पहिलो उडान बन्न पुग्छ। अन्ततः विल्बर समयमा फिर्ता जान लाग्छन्। बिदाईको बेला अकबर भन्छन्, तिमीले मलाई मात्र होइन, मेरो दरबारलाई पनि आकाशमा उड्ने सपना देख्न सिकायौ। विल्बरले उत्तर दिन्छन्, तपाईँले मलाई सिकाउनुभयो, सोच ठुलो हुन्छ भने समय र सिमाना केही होइन। बिरबल अत्यन्त खुसी भएर अन्तमा भन्छन्, शिक्षा, जिज्ञासा र कल्पना यही त हो राजा र वैज्ञानिकको साझा सम्पत्ति। यो कथा दुई युगको भेटको कथा हो, जहाँ एकले साम्राज्य चलायो, अर्कोले सपना उडायो, एकले राज्य बनायो, अर्काले भविष्य बनायो। तर दुवैले प्रमाणित गरे, सपना देख्ने आँखा युग अनुसार फरक भए पनि त्यसको मूल्य एउटै हुन्छ।